हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back again to my YouTube channel. आशा छ सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ भिडियोसँगै मेरो दिनको पनि सुरुवात गरिसके हुनुहुन्छ यता mister Som.
के गेम चाहिँ बसेर खेल्नुहुन्छ होला।
Hello, welcome on my video.
Thank you भाउजू।
How are you?
All good.
Okay, and
म त ढल्की पो रहेको छु त।
why are you like this, lying?
बिहानै गेम खेलेको आज अलिक ज्यान शिथिल भयो क्या।
ल ल उठ्नुहोस्। ल है गाइज, हामी चाहिँ यहाँनिर हाम्रो यो गोठ चाहिँ देख्न सक्नुहुन्छ। पुरै गर्ने चाहिँ के यस्तै जस्ताको त्यस्तै उठाउने कि कस्तो? गाइज देख्न सक्नुहुन्छ हाम्रो गोठ चाहिँ यहाँनिर सुतेको अवस्था छ पुरै। यो बाँस भाँचिएछ अनि यसलाई चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। उठाउने कार्य सुरु गरिसक्यो। आमामा, यसरी सब भाँचिएछ के पानी धेरै भएर। खुट्टी बिनाको भएछ तर गोठ त
अब उताबाट हामी उठाइन्छ, यता यो टक्क यो साइड मिलाउनु अनि
सकिन्छ त हामीले मात्रै।
सक्छ सक्छ।
हामी चाहिँ यहाँनिर गोठ उठाउँदैछौँ।
खोराम चाहिँ
जुरुक्क उठाएर टक्क बसाउने।
यो एउटा खोराम भएको।
3 2 1 भन्नु है। 3 2 1। झन्डै झन्डै
ठिक छ ठिक छ ठिक छ।
यता यहीँ अड्किने रहेछ त।
वाह वाह।
माथि दुलो परेछ।
यता चाहिँ क्या हाम्रो यता छ क्या हो, त्यहाँ चाहिँ क्या होस् ननिकालौँ एउटा त्यसको ठाउँमा एउटा गारौँ न फेरि।
हामी चाहिँ यहाँ सबैजना मिलेर यसलाई जुरुक्क उठाएर टक्रक्क बसाएको छौँ। यहाँ अब यसले रिपेयरिङ गर्ने प्रोग्राम हुँदैछ।
आमा मलाई यो हेर्नु त यत्रो पुरै उ नै भइदिएछ नि त, लामखुट्टे हो कि केले टोक्या टोकै छ यार मलाई त।
राम लामखुट्टेले त हो नि यो त। यिनीहरू पनि बल्ल खुसी भए, बल्ल उज्यालो संसार देख्न पाइयो भनेर। यो सिस्नो धेरै भएछ क्या, यसलाई चाहिँ यस्तो पो गर्नु पर्यो।
के हो कान्छा?
यिनीहरू पनि खेल्छ नि त यी बाँस।
कान्छा दुःख गर्ने नि तर डर हुन्छ।
मलाई त यसले चिलिहाल्यो नि।
एउटा त यो होइन निस्किँदैन त होला के।
के गर्न निस्कोस्? ओ अगाडि अगाडि ओ
अनि पोथी नै जेमा पनि बाटो हुनुपर्ने चाहिँ के हो,
के रे
भालेलाई त खाइसक्यो त पोथी बाटो।
नधपा न। ल यिनीहरू अब कहाँ हौ के हौ भन्दै यिनीहरू अब कुद्दैछन् है रङ्गशालामा।
कुखुराहरू त छोडेकै देखेको थियो, तलतिर पनि छन् कि हाम्रो।
ए ठिक छ भाले।
सकेको के हुँदैछ?
धौलानाको बजारमा माया बस एकै नजरमा।
मेरो फोन जङ्गलमा पुगेको छ त, फोनको जङ्गलमा पुगेको छ त, पानी पानी।
यो त अब मैले लगाएको होइन के अरे भाइ। ए लामखुट्टेले तपाईँले लास्टै मन पराएछ कि सिस्नोले हो यो? यो त सिस्नोले पोले जस्तै छ त कि लामखुट्टेले?
कसरी पस्नु हौ, यसरी चाहिँ पस्नु के हौ, यताबाट त्यसरी पस्नु के हौ।
थाहा छैन है। यस्तो ठाउँमा फर्स्ट टाइम होला यस्तो काम, यस्तो काम।
फर्स्ट नै हो,
लु दाई भाउजूले भाइलाई पर्फेक्ट।
ठिक छ।
अब त्यहाँ गएपछि चाहिँ आन्टीले अब काम गर्न काममा लागेछन् है भनेर फेरि भाइ फेरि
मेरो छोरालाई काममा लागेछन् यिनीहरूले भन्नुहुन्छ होला नि,
होइन होइन
भन्नुहुन्न?
भन्नु
भने पनि ठिकै छ, हामीले काममा लगाएकै हो, काममा लगाएकै हो।
हामी एक्सेप्ट गर्छौँ। अब अझै यो ढोडलाई पनि सखा पारिदिने हो गाइज। यसरी काटेर यसलाई चाहिँ काटेर यसरी काटेर चाहिँ नि यिनीहरूलाई थन्को लाउनु पर्ने हुन्छ।
भएन।
यहाँनिर फुल रोप्नु भनेको पानी आएको आएकै गर्छ त हो। यो ढोडको चाहिँ लामै कहानी भइसक्यो के। अस्ति पनि मैले आधी काट्दा काट्दै छोडिदिएँ। कस्तो छ है यो, गुलियो छ कि छैन है? ठिकै रहेछ, खासै गुलियो छैन रहेछ।
आमै,
के भयो?
त्यो ऊ छैन, के भन्छ त्यो, ऊ हुँदैन, चिप्ले किराको ऊ पो खाइदिन्छ नि त।
आथा पोल्छ है।
बोल्छ त अनि अब अलिअलि।
फडानी हुँदैछ यता, फडानी बुढाबुढी मिलेर फडानी हान्दैछौँ है।
कोही काट्छु हो, कोही काट्छु,
ढोड खासै नकाट्ने रहेछ।
कस्तो गाह्रो नि, काट्नु जान्नु पऱ्यो नि।
लु न त हौ, त्यसो भए त म अर्को कचिया ल्याउँछु है त, कचियाले पनि काट्छ नि।
सोल्टीले राम्रो काम गर्नुहुन्छ है
भलकमा हो।
पलकमा, यस्तो डेन्जर। अनि
भाइ, खोइ त बेल मिलाइसकेको कामहरू गरेको नदेखाउने भिडियोहरू।
हजुर हजुर दाइ, अहिले यही पठाइदिनुहुन्छ होला भाउजूले सानो मलाई सानो क्लिप चाहिँ
कसलाई? ए पठाइदिइहाल्छु नि तपाईँलाई, टेन्सन नगर्नु न।
बिफोर र आफ्टर
त्यहाँ बनाउने एउटा चट्ट फोटो उको लागि मात्रै क्या।
तपाईँकोबाट नि बनाउँदा हुन्छ त। म चाहिँ धेरै मेरो कामहरू देखाउनु भनेको सामानहरूले नै साथ दिइरहेको छैन कि, त्यो एकैछिनमा खुस्किहाल्छ, यसको कामै छैन। अलिक लामै भयो होला है कान्छा। अहिले त यो लामो काट्दा ठिकै लाग्छ, पछि अब यो खन्नुपर्छ नि त, त्यति बेला गाह्रो हुन्छ।
आउनुपर्छ।
खाँडखुर यता पनि, यता दाइलाई पनि देखाउनु न खाँडखुर
हुन्छ। सोल्टी के इस्कुस ए के अरे के भन्छ उखु,
उखु इस्कुस न उखु नमिठो।
यो उखु हो कि
हजुर,
मकै नै होइन?
यसको नि खान्छ क्या गाउँमा,
खाइन्छ,
ए
खाइन्छ यसको पनि
गाउँमा त मिठो हुन्छ नि, यता चाहिँ नहुने।
मिठो छैन हौ यिनीहरू। यो रातो रातो चाहिँ मिठो हुन्छ।
Our brother.
काट्नु भनेर काट्नु, यो काट्नु सक्नु पर्छ त।
भ्लगमै हो।
हजुर हजुर,
ओके, धमाधम काम चाहिँ हाम्रो अघि बढिरहेको छ है एकदमै। अझै पनि
झ्यालमुरे बासी त लकडाउन के हो?
अब कस्नु पर्ने हुन्छ है मैले चाहिँ। इङ्ग्लिसमा हो कि नेपालीमा हो?
नेपाली नेपाली।
ए दामी ल, कसिदिइराखौँ ल।
त्यो कसेपछि चाहिँ अब यो उम्किन पाउँदैन कुनै पनि हालतमा।
भाइ सिस्नुले पोल्ला है तपाईँ जोगिनु।
हजुर। ए हुन्छ।
आज चाहिँ मैले गाउँमा जस्तो फिल भयो यसरी ढोट काट्न पाउँदा। अब झन् यो सब सोरसार गरेर यो खनेर कोदो नै रोप्नु पाएँ झन् कति मजा आउँथ्यो होला। एक दिनको एकछिनको लागि चाहिँ फेरि सधैँभरि गर्नु पऱ्यो भने त त्यो त ठिक लाग्दैन, अल्छी लाग्छ। हाम्रो घाँस खाने गाई बस्तु चाहिँ यता छन् भाइ, यता देखाउनु यो। अनि उता छन् ठुलो ऊहरू सिंहहरू, उता चाहिँ सिंह हो, यो चाहिँ गाई बस्तु भए। हाम्रो घाँसहरू जति हुन्छ त्यहीँ राख्छौँ हामीले, मल हुन्छ। हाम्रो गाईहरूले यहाँ के हो मकै बनाउँदै,
गरेर
काम त धमाधम ल धमाधम भइरहेछ है यहाँ।
यता ढोट सोट सब थन्काइयो, मकै पनि झुत्याउँदै
यस्तो गरेर यस्तो गरेर
आज काम चाहिँ राम्रोसँग भइरहेछ है। त्यो जुत्ता बनाउनु को कसले आउँछ?
मलै आउँछ।
ए नहुने रहेछ हौ।
सानो भाइले बनाउँदै हुनुहुन्छ, म गरिदिउँ तर सक्नुहुन्छ, सक्नुहुन्छ है।
यसपालिको हाम्रो कमाइ।
मकै भुटेर खानुपर्छ पछि। अब
गाइस हेर्नु त, मकै सखाप भयो पानीले यस्तो भयो। अनि मकैलाई चाहिँ हामीले यहाँनिर झुन्डाउने। ओहो यस्तो हो।
पालिको चाहिँ बाली हामी चाहिँ भित्रायौँ है त,
ल सबैजना मिलेर।
लाएर
भाइ के गरेको यो चाहिँ ऊ हो जिम?
यसो जिम।
ल गर्नु गर्नु।
यसपालिको चाहिँ हाम्रो बाली यस्तै रहेको छ है।
मेसिनलाई झुन्डा न कोले मेसिनलाई।
कान्छा देऊ त
यसपालिको हाम्रो बाली अगुवा बाली अगाउटे हो यो।
पछुवा पनि बाँकी छ हाम्रो।
ल ठिक छ, ठिक छ भाइ। भाइले जिम हान्दै हुनुहुन्छ।
यो त दादाको जिम हान्ने
यो चाहिँ के भन्छ उसलाई छुट्याएको है।
छुटाएको त अस्ति नै छुटाएको छ त्यहाँनिर।
फेरि पनि छुट्याइदिएको हो। ल
यहाँनिर दुईटा जोम्ल्या ड्रागन फ्रुट फल्न आँटेछ।
ओराम चाहिँ कस्नु होला हौ।
हो,
निस्क्यो त्यो त, निस्क्यो निस्क्यो।
ओके छ त, अलिक गाह्रै छ कि यो कस्नलाई, म पनि सक्दिनँ कि।
आइडिया छैन के छ आइडिया?
आइडिया त
आइडिया अलिकति कम रहेछ।
भइहाल्यो यति भयो, तर किन चाहियो र अर्को भयो त भयो ल।
ल त्यो भएपछि चाहिँ
यो अस्तिको हाम्रो बाली यसले अझै पुग्छ हामीलाई।
ल अब हामीलाई यतिले भए पनि केही वर्ष पुग्नेवाला छ।
यो वर्षमा किन्नै पर्दैन कि।
ल
कोही ठुलो कोही सानो कोही मजाउले भएछन्। यता पनि हो अब यो नि बनाउने, यो
के के यो त किन बनाउनु अब
झुन्डेको छ तुन्द्रुङ्ग। यहाँनिर त हेर्नु फलिसकेछ गाइज, फलिसकेछ। अब त खाने बेला भइसकेछ त हाम्रो सब्जी। यहाँ फेरि पनि खानु बेला भइसक्यो। यो चाहिँ हाम्रो मकै। यहाँ चाहिँ फेरि कस्तो टक्लक्कै भाँचेको यहीँनिर, ए हेरौँ त। अनि यहाँनिर कस्तो स्याड स्याड न्युज छ कि गाइज। यहाँ फल्ला कि भनेको त काँक्रा त यी च्वाट्टै यहाँनिरबाट सुक्दै गएछ। यहाँ के भएको यो, यी सुक्दै गएछ त्यहाँनिरदेखि। यो चाहिँ अनि बोन्साई अरे है, बोन्साई बनाउने व्यक्ति चाहिँ यता
बन्साइ बन्छ पछि।
बोन्साई अरे।
प्रोसेसिङमा हो। यो चाहिँ सफा गर्नु पऱ्यो है।
सफा गर्ने यो त
एक्सपेरिमेन्ट के
हेरौँ न पछि कस्तो हुन्छ। ल गाइज आयो है अर्ग्यानिक खाजा, कोदोको रोटी। भाइ लु खाउँ त। के भयो यहाँनिर कसले एक झापट हानु?
टेस्ट गर्नु,
अघि राति मैले टोकिदिएको
मसैले हो? ओइ के भन्छन् बुढो यिनीहरूले त। ल चेस चेस, ल ल चेस।
इन्जोय गरौँ ल। काम पनि गरियो, अब यो अर्ग्यानिक कोदोको रोटी खाइदिउँ नि त।
अँ
खाएको छ भाइले कहिले?
अस्ति यहीँ आउँदा खाएको होला,
उता अरूसँग खाएको छैन।
खाएको पहिला नि यसो एक एक गाँस खाएको
एक गाँस खाएको। मिठो चाहिँ लाग्दैन होला खानु ल,
ट्राई गरौँ।
मिठो मिठो।
कफीमा
कफीमा चोबेर खाने हो।
कफी चेयर्स, कफी चेयर्स।
ल कफी चेस गरौँ त। कफी चाहिँ मैले आज मेसिनले बनाए जस्तै बनाएको छु है।
है गाइज, कस्तो लाग्दैछ हजुरलाई हाम्रो भिडियो? यस्तै छ, इन्जोय गर्दैछौँ हामी चाहिँ।
ल इन्जोय है। कफी चाहिँ कडक भएछ। ल खाइदिउँ न त कोदोको रोटी।
रोटी नि मिठो भएछ, मिठो भएछ रोटी पनि। हामीसँग साथी त्यो तामाको अचार थियो होइन, त्यो पनि ल्याउनु न अलि त्यहाँ।
खोर्सानी बिनै
पर्दैन, त्यत्तिकै नर्मली खाने हो।
खान्छ मेसिनमा तान त
फ्रिजभित्र थियो भाइ, कि कहाँ राखेको छ?
फ्रिजभित्र छ र। ए रहेछ नि त, यसमै थपिदिउँ न अलिकति,
अडिलो चिज भयो त यार यो त।
गुन्द्रुक ढेँडो पावर 24 our.
त्यसमै थपिदिउँ त अलिकति। अनि त्यो धेरै पिरो छ,
यता
कति चिसो हौ।
फ्रिजमा राखेको हो नि त कान्छ।
यो पनि आन्टीले पठाइदिनु भएको यार, लास्टै
उ त काँटाले निकाल्नु
लास्टै राम्रो चिज पठाइदिनु भयो कि।
मिठो। मलाई फेरि यस्तामा यस्तो मिठो लाग्दैन,
कस्तो फ्रेस छ क्या यो। तरकारीहरूमा पनि थोरै मात्रै हालेर खायो भने यसले टेस्ट नै अर्को बनाइदिन्छ।
तरकारीमा चाहिँ म खाएको छुइनँ। महाराजा र महारानी चाहिँ यहाँ डेटिङमा हुनुहुँदो रहेछ है। टक्क रुखमुनि शीतल ताप्दै। रिसाएको कि के हो पोथी? ओइ रिसाएको हो? भालेसँग रिसाएर हेरौँ त एक्लै छ त्यहाँनिर।
ल हौ, हामी चाहिँ यस्तो गर्दैछौँ आफ्नै होममेड कुखुरा।
हामी चाहिँ चट्ट लाएर है, किनभने बुढी चाहिँ त्यहाँ अलिक बिजी हुनुहुन्छ, अनि बुढीकै भिडियो चाहिँ हामी कन्टिन्यू गरिदिँदैछौँ। यसो अलिकति एक दुईवटा लगाएको थियो, खाने बेला भएछ। यसो आज चाहिँ घरमा कामहरू पनि गरेको बेला चट्ट लाएर मासु आफ्नैमा उत्पादन भएकोलाई चाहिँ उपयोग गरौँ, चाखौँ कस्तो भएछ भनेर चाहिँ नि हामीले प्लान गऱ्यौँ कि हामी तिनजनाले चाहिँ। एकजना भाइ चाहिँ त्यहीँ अब क्यामेरा गर्दै हुनुहुन्छ, सोम सर ठिक छ नि?
ठिक छ दाइ, एकदम पर्फेक्ट छ कि।
क्यामेरा एङ्गल मिलेछ।
भ्लगको लागि चाहिँ क्यामेरा एङ्गलमा म खासै त्यति धेरै जोड दिँदिनँ, तर मेरो अनुहार आउनु पर्यो।
आइरहेछ क्लियर।
बास त्यति हो भने ट्याक्क। अब हामी यो कति लगभग कति किलो जति होला गेस गर्नु त भाइ?
2.5 किलो छ मासु मात्र चाहिँ। अब
यतिकैमा त
यतिकै जोख्ने हो भने 3 केजी अलिकति क्रस होला।
3100 ग्राम जति चाहिँ छ होला। ल गाइस, हामीले चाहिँ यो कुखुरालाई पनि चट्ट अब यस्तो सफा त गरे हो, भए पनि हामीले चाहिँ यसलाई अझ खराएको चाहिँ अलिक मिठो लाग्छ क्या, त्यही भएर यसरी खराउँदैछु। चट्ट लाएर खडिँदैछ, चट्ट लाएर हेर्नु त। आज स्पेसल ब्रोइलर भयो भने बनाउनु चाहिँ लोकल स्टाइलमा बनाउँदैछु है म। सब कुक मेरै हो फेरि भाइ आज।
राम्रो छ क्या दाइ? हजुर।
लगभग 50% त आज भिडियो कभरै मैले गरिदिने भएँ नि बुढीको। बुढीले है धन्यवाद पनि दिँदैन, ठिकै छ, नदिए पनि होइन भाइ।
ठिक छ त।
अब आफ्नै बुढी हो, यति चाहिँ मैले गरिदिने भएँ। चट्ट हेरौँ न, यस्तो तरिकाले खडक छैन त।
वाह,
मेरो हातै गलिसक्यो यार,
त्यस्तो भारी।
भारी छ क्या, वेट छ जे होस्।
सर चाहिँ सफा गर्दै हुनुहुन्छ।
सर त फेरि यस्तै छ, सरको जिम्मेवारी। पानी मिठो यारी खोलाको।